होइन ए, तिमीले यो कहिले सुँग्ने कहिले नसुँग्ने के खालको औषधि हो यो?
रुगा लाए सुँग्नु पर्यो, नलाएदेखि सुँग्नु परेन के, त्यति कुरो थाहा छैन। अहिले अलिक कम भइसक्यो।
ए भाउजूको फोन आयो। अँ भाउजू, च्याक च्याक गरेर सिद्धि त गयो।
मोबाइल गतिलो भएन के, 200-300 रुपियाँ दाम थपेर अर्को खासाको राम्रो लिने एउटा।
मोबाइल गतिले हो, ब्याट्री सिद्धिएको, चार्जर ल्याएको छैन क्या। ल हिँड।
ए टक्ने बुढो।
के टक्ने बुढो, अहिले फेरि उसका त धारा प्रवाह सुन्नुपर्छ, भागा बरु।
पाउनु पाक त्यो मुइयाले फोन गरायो भने होइन, त्यो बुढोसँग मोबाइल छ कि एकचोटि कुरा हेर।
कहाँ मोबाइलको अहिले त्यसको मोबाइलको।
हेलो 19 फङ्टिन होइन एकछिन।
देउराली बढेछ ढुङ्गा आएको, डर्केलाई मान्छ ओ जुङ्गा आएको, काटिदिउँला भरो ओ जम्मै आसेवारो। हजुर फेरि पो भेट भयो त चिनजानकै मान्छे पो। अनि आज चाहिँ म यो 1916 को यो कथा सुनाउँछु, यो तकमा मैले कसरी पाएको भनेर लु सुनौँ है।
यो तपाईँको कथा नि सुनौला, अहिले चाहिँ सानो एउटा समस्या परेर।
समस्या, यस्तो समस्याको समाधान भनेकै म हो। इमान, इज्जत र पेस्टिज। हेर्नु त यत्रो लगाएको तकमा हेर्नुहोस्, यो तकमा देख्दा ठ्याक्कै मलाई एउटा फेरि कथा भन्नु मन लागिगयो है। कथा चाहिँ 1914मा होइन 1916 को हो।
यो कथा चाहिँ एकछिनमा सुन्ने, अहिले एकदमै जरुरी। हजुरसँग मोबाइल फोन होला?
हौ कस्तो कुरा गरेको, त्यत्रो खोक्लिनको टापुमा वार लडेको, लडाइँ लडेको मान्छेसँग त्यति नाथे कुरा हुँदैन। त्यत्रो इमान, इज्जत र पेस्टिज तिनै चिज भएको मान्छेसँग हौ यत्रो चाहिँ यहाँ तकमा लगाइरहेको छु, त्यति मोबाइल हुँदैन। लाखे फेरि आजै छुट्यो कि त्यही खोपामा थियो, यत्रो भनिहाल्यो यो दारीवाललाई फेरि। ए रहेछ है, लु रहेछ, हेर्नुलाई हो, लु हेरौँ।
हेर्न होइन, एउटा छिस्स सानो फोन गर्नु छ, ए सन्चो बिसन्चो मात्रै।
फोन पनि सानो र ठुलो हुन्छ नि।
ए दिइहाल्नु न।
खोसेको कि के गरेको कुरो बुझ्दिनँ त।
89।
खै म थिचिदिन्छु, भाउजूको नम्बर मलाई थाहा छैन। ल
उसको भाउजू भन्छ, नम्बर यता थाहा हुन्छ, कुरो बुझ्दिनँ त के।
आफ्नो भाउजू मेरो।
ए
कसले गर्यो यो फेरि?
ए मुइया।
को बोले?
को बोले अरे? आफ्नै श्रीमानको स्वर बुझ्दैन?
के बुझ्नु भने फुलले टावरै दिँदैन। आफ्नै बोली त बुझिँदैन, अब अरूको कहाँबाट बुझ्नु, सबै आफ्नै बोली फर्के जस्तो लाग्छ।
आफ्नै स्वर आफैले बुझ्दैन रे।
अँ हो हो, अनि पोथी भेट्यो?
कति पोथी यहाँ कान्छे
भाउजू राखिदेऊ राखिदेऊ, खालि पोथी। ल ल समय ल पोथीको कुरा
कुरा भयो, एकछिन लाखे है, कुरा भयो होइन। अब यहाँ कथा सुनौँ न हो, 1916 को त यहाँ मैले भनेकै छु नि, अर्को पाएको त। यो चाहिँ म खोक्लिनको बेला खोक्लिनको त्यो टापुमा माथिबाट हेलमेट लाएर टुङ टुङ बन्दुक चलाउँदै जाँदै थिएँ, यस्तो बन्दुक अघि भागेछ। यिनीहरूलाई म कहाँ छोड्छु र अर्को कथा त म जसरी भए पनि सुनाउँछु नि।
हेर्नुहोस् वडाध्यक्षज्यू, हाम्रो चाहिँ ती ज्योतिषले इतिदेखि श्रीसम्म सबै मिलाएको हो। त्यति मात्रै हो र उहाँ र मेरो झगडा परिरहन्थ्यो, उहाँले मलाई के के भनेर गाली गर्नुहुन्थ्यो त्योसम्म त सबै भनिदिनु भयो।
होइन हो र भने।
अब अरू कुरा के गर्नु, एकजना मान्छेसँग हाम्रो 20,000 रुपियाँ लिनुपर्ने थियो, एक घन्टाभित्रमा ल्याएर दिन्छ भन्नुहुन्थ्यो गुरुले, ठ्याक्कै एक घन्टाभित्रमा ल्याएर दियो।
को मुला सागले हो कि क्या हो?
हो हो, कसरी थाहा पाउनुभयो तपाईँले?
पैसा सापट लिन गएर त थाहा हुँदैन त। गाउँमा अलिकति पैसा भएको मान्छे मै हो क्या रे, जो पनि आइहाल्छ नि। जे होस् ती ज्योतिषीलाई चाहिँ मैले पनि एकताल भेट्नु पर्यो। अब ग्रह दशा बिग्रेर त होइन, एकताल अब धेरैले चुरीफुरी लाए के रहेछ नि एकताल भेटौँ न भनेर कहाँ छन् होला अहिले?
गुरुबा, एक हप्ता त बितिसक्यो, म यही महिनाभित्र शान्ति सेना जाने कन्फर्म हुन्छ त भने।
हरिओम तत्सत नारायण काशी काशी। हेर्नुहोस् बाबु, यो ज्योतिषी शास्त्री महाराज खडानन्दले भनेको कुरो आजसम्म कुनै नपुगेर छ भने म यो ज्योतिषी पेसै गर्दिनँ। ल तपाईँ अझै यसो गर्नुहोस् बाबु, त्यो धुर्मुसे भन्ने केटाको ग्रहको कारणले तपाईँ शान्ति सेना जाने हो। त्यो धुर्मुसेलाई एकपल्ट चौकीमा बोलाएर टिको लाएर अलिकति दान दक्षिणा गर्नुहोस्, त्यति।
गर्नुभयो भने चाहिँ नि तपाईँको यस्तो राम्रो हुन्छ नि, एक महिना पनि नलाग्न सक्छ। हेर्नुहोस्, तपाईँ 15 दिनमै उड्न सक्नुहुन्छ।
हो र? त्यसो हो भने त अहिले नै चौकीमा बोलाउँछु त्यसलाई।
यो त्यसलाई चाहिँ अलि नभन्नुहोस् बाबु, सुन्दा पनि अलिकति रुखो हुन्छ। उहाँलाई भन्नुहोस्, उहाँलाई चाहिँ नि तपाईँले जति खुसी बनाउन सक्नु हो त्यति नै धेरै तपाईँको राम्रो हुन्छ। ल जानुहोस्।
हस् गुरु। सर जा त त्यो धुर्मुसीलाई बोलाएर आइज।
हस् सर।
अनि सुन, उहाँलाई तँ भन्ने होइन, उहाँ त हाम्रो तपाईँ हो, तपाईँ सम्बोधन गरेर लिएर आइज।
हस् सर।
ओ केटा जा त टेबल ल्याउने।
हस् सर।
अब दक्षिणा पनि त रेडी गर्नु पर्यो नि।
धुर्मु, तिमी कहाँ गएको थियौ नि?
म त्यसै गाउँ घुम्न मन लागेर यसो तलतिरतिर गइरहेको थिएँ।
धुर्मुसी, असै साहबले भन्नुभयो चौकीमा हिँड्नुहोस् रे।
तैँले भन्दैमा चौकी हिँड्छु, असैले बोलाउन सक्दैन अरे, जा असैलाई बोलाउन जा अरे भन्।
सर उहाँले त आउनु मान्नु भएन, उहाँलाई लिन हजुरै जानुपर्छ सर।
हेत्तेरी, उहाँ पनि फेरि मलाई दुःख दिनुहुन्छ। केही छैन, ठिकै छ।
धेरै थर्काइयो, आउँदैन कि क्या हो?
को धुर्मु?
कोही होइन, कोही होइन।
धुर्मुसी, एकैछिन चौकीमा हेर्नुहोस् न।
फेरि थुन्नलाई हो कि क्या हो?
त्यस्तो केही होइन भाउजू, प्लिज धुर्मुसी हिँड्नुहोस् न।
जाने र?
होइन जाउँ न प्लिज प्लिज। हजुर बसौँ धुर्मुसी, बसौँ बसौँ बसौँ।
होइन आज यो के हुन लागिरहेछ?
हाम्रो के होइन धुर्मुसी, यो सानो एउटा। धुर्मुसी, यो नगद 5000।
होइन यति धेरै सामान आज किन नि मलाई?
एकजना ज्योतिषीले नि हजुरलाई टिका लगाएर दान गर्यो भने शान्ति सेना जान पाउँछस् भनेको छ कि हजुर मलाई, त्यही भएर।
हे प्रभु, यो आशै ठुलो ब्रह्म छ, यसलाई त यसरी नै मिलाई मिलाई डुबाउनै पर्छ। यो ज्योतिषीले पनि अनेक दुःख दिन जानेछ भने।
के दुःख र हजुर, ग्रह कट्छ भने स्याउ छ नि हजुर, स्याउ खाउनु स्याउ।
यो स्याउभन्दा पनि अझै मलाई 1000 रुपियाँले खट्टै परिरहेको थियो, के गर्ने होला?
हेत्तेरी हजुर, म छु नि हजुर, हजुरलाई के को चिन्ता भने मसँग छ नि, लिनु हजुर।
अवश्य खान्छु है।
ए बुढा, गुरु आउने हो कि होइन होला? साँझ पर्न लागिसक्यो, भात पकाउनु ढिला भइसक्यो।
एकछिन पर्ख न, आउँदै हुनुहुन्छ होला नि।
अयो म त सत नारायण नारायण काशी काशी। अब हेर, तल्लो गाउँमा गएको हात हेराउने मान्छे लस्करै रहेछन् भने यो समात्दैन के गिच्च गर्छौ नि। अब हात हेर्दा हेर्दै चाहिँ यति टाइम लाग्यो हेर बाबु।
होइन गुरु, हजुरलाई त सारा गाउँ खोजेँ मैले, यता सवारी हुनुभएको रहेछ। मेरो पनि एकताल हात हेरिदिनु पर्यो।
हेर्नुहोस्, 4 बजिसकेपछि चाहिँ मेरो हात हेर्ने चलन हुँदैन, तर म तपाईँको अनुहारै हेरेर पनि भनिदिन सक्छु। यतिखेर चाहिँ नि बाबुको घर चाहिँ कोही मान्छे दैलोमै लडिरहेको हुनुपर्छ।
होइन हो र भने
नपत्ता एकताल हेर्नु जानुहोस् त।
म हेरेर आउँछु है त।
मलाई पनि कटक्क पेट काट्नु, म एकछिन पाइखाना गरेर आउँछु है।
वार्ड अध्यक्षलाई घरको ढोकामै मान्छे लम्पसार परिरहेछ भनेर भनिसकेँ कि ओहो कस्तो आउँछ यो। त खुर्का जा त लम्पसार परिहाल।
अघिदेखि ढाँटेको ढाँटे छु, कहिले को मऱ्यो भनेछ, कसको छोरो गयो भनेछ। म त जान्न, पहिला पैसा चाहियो अनि मात्रै जान्छु।
तेरी जान भने पैसा पछि मिलाउला क्या, छिटो जान, आपत परिसक्यो।
जान्न भने।
उठ, अरे, जा छिटो। होइन यी ज्योतिषी त साँच्चै त रहेछन् नि काठे।
होइन हो, आज त के पो भयो हौ?
बिहानदेखि यहाँ बसेको यसो कोही चेलीबेटीहरू पानी लिनु आउँछ र आफ्नो कथा सुनौँ भनेर दोबाटोमै छु, मान्छे पनि आउँदैन, चेलीबेटी पनि कोही आउँदैन। आफू यहाँ आफ्नो कथा सुनाउनु नपाएर मुख चिलाइरहेको छ, कसैको कान चिलाएन कि क्या हो आज? सुन हौ केटकेटी बिस्तार हौ सुनौ न। आजकल त केटकेटीले पनि पत्याउनु छोडो त हो, यत्रो ताकमा पाउने मान्छेलाई यो कथा कसलाई सुनाउनु हो? अझै कोही आउँदैन त, कोही पो हौ कहाँ बज्यो फेरि लाखे है। ठ्याक्कै कसलाई सुनाउँ कसलाई सुनाउँ भन्दै थिएँ, यहाँ फोन त आइगयो, अब यसलाई नै सुनाउँछु। को रहेछ यो? यो लाखे है, नम्बर पनि देख्दैन। हौ हेलो,
म मुइया बोले क्या, मुइया कस्तो नचिन्या भने।
अब मेरो त कोही मुइया भन्ने थिएन त,
तपाईँ को बोल्नु भएको मलाई थाहा छैन। त्यहाँ अघि न दुईजना मान्छे आइरहेको थियो नि, हो एउटाको दाँत छैन, एउटाको चाहिँ गाला कोठी छ नि, हो तिनीहरू दुईजनामा एकजनालाई फोन दिनु त, तपाईँको त मोबाइल दिन्न एकचोटि।
अब मेरो मोबाइल अर्कालाई किन दिनु फेरि? होइन, ए अघिको त्यो दुईजना त अघि गयो नि नानी। यो त मेरै आफ्नै खुदै स्वयं मेरै नामको फोन हो नि नानी। यो मेरो त ताकमाको कथा छ नि हौ नानी, 1916 को त अनि कथा सुनेकै छैनौ नानीले। अनि यो कथामा त नि यहाँ फिल्म बनाउने भनेर कति आयो, तर म मानेकै छुइनँ। अनि मलाई यत्रो भनेको भनेछ, लाखे फोन नराखौँ है एकछिन है, बरु त्यतापट्टि बरु पैसा सिद्धियो भनेदेखि म यताबाट अलिअलि याङ हालिदिउँला, तर कथा चाहिँ नसुनी नराखौँ है नानी।
ए ल मैले सुने पनि चिने पनि।
सुनेको थियौ? हेलो हेलो, हौ को अघिदेखि हेलो अघि पो फोन राखेछ, कस्तो खालको हो? एक्लै पो बोल्दै रहेछु म त, टिट टिट गर्दो रहेछ, केटी बोलेको जस्तो लाग्छ। यिनीहरूले कहाँ कहाँ फोन काम बिगारेर आएको छ कि क्या हो, फोन गरिगरी सोध्छ त। हौ के भएर पो यो लाइन ठ्याक्कै काट्यो भने नि, बोल्दा बोल्दै उताको याङ पो सिद्धियो कि नेटवर्कले पो हो कि। आयो आयो लु, अब गरेर एकचोटि आफै कुरा गरौँ त, बिहानदेखि भन्नु नपाएको कुराहरू अब यहाँ
हेलो,
म यहाँ कि के भन्ने होइन, अघि फोन गरेको मलाई यहाँ दुईवटा त्यो झुसेहरूको बारेमा सोध्दै थियो नि,
अनि पोथी पनि ल्याएको त्यहाँ?
यहीँनिर छ सेतो होइन,
हो हो हो,
यहाँ चारो हाल्दैछु, यिनीहरू मेरो अगाडि नै छ है। म तकमे बुढा बोलेको नि, यहाँ सुनो त, सुन्दैछौ? यो त तकमा हो नि, अनि केरेम चेस खेलेर धुपबत्ती बालेर पाएको हो र बहादुरी लडेर पाएको हो नि, मन्दिरको घन्टी जस्तो होइन नि।
थाहा छ थाहा छ।
हौ मलाई चिन्यो?
होइन तपाईँलाई मैले कसरी चिन्नु भने?
मलाई कसरी चिन्ने अरे? मेरो ठ्याक्कै गालाको मुनतिरपट्टि खुकुरीले चिर्लिक्कै काटेको छ। अब यहाँ भन्दा बुझ्दैन होला, मेरो चिम्से आँखाको ठ्याक्कै मुनतिर काटेको छ, चन्द्रमामा पनि दाग छ, अनि म अर्को यहाँ धरतीमा भएको अर्को चन्द्रमा जस्तै गोलो अनुहार भएकोमा पनि ठ्याक्कै अनुहारमै दाग छ है। चिन्छौ कसरी भएको अरे? यसको कथा त सुनाउनै छ नि, जीवनमा पहिलोचोटि कसरी भएको भनेर सोध्यो है। यहाँ छेउमा भएको भए त एउटा निकालेर एकछिन तिमीलाई पो लगाइदिन्थ्यौ नानी। हो नि, अनि यो खोक्लिनको टापुमा 1914 होइन 1919 हो यो कुरा। ठ्याक्कै खोक्लिनको टापुमा जाँदाखेरि पहरा मुनिपट्टि गोर्खे, पहरा माथिपट्टि ठ्याक्कै जापानिज दुश्मन। माथिबाट बम फेको, बम त अब गोर्खे देखेर पड्किँदै पड्केन कि फ्युज गएको रहेछ, पड्केन। मेरो पालो पनि गोर्खेको खुकुरी फट निकालेर खुइ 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 घुमाएर फुत्त हानेको त एउटा खुकुरीले दुईटाको मुन्टो च्वाट्टै। हौ कसरी एउटा खुकुरीले दुईटाको मुन्टो चुट्यो भनेर तल पहराबाट यसो मुन्टो निकालेर माथितिर हेरेको त माथिबाट आफ्नै खुकुरी तलतिर आएर फट्टै पारेर गाला काटेको, त्यहाँदेखि पो गाला यस्तो भएको हौ नानी। हाँस न हौ, हाँस उठेन, हाँस्ने बेला भयो।
ए हनुमाने, कति बेर लगाइरह पाइखाना, छिटो गर्नु, हतार छ के यहाँ?
पख न पख, भर्खर त हाटे हुँदैछ।
ए भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो।
खोइ कहाँ आयो?
आउने त कहाँबाट आउने? यस्तो बेला भुइँचालो गयो भने कसरी सतर्क हुने भनेर तँलाई हल्का रिहर्सल मात्रै गराएको हो क्या। अहिलेलाई चाहिँ यो साबुनले हात धुने नि, चर्पी गरेर आएपछि हात धुनुपर्छ भन्ने त भातेलाई जिन्दगी ज्ञान छैन। अब चाहिँ यसले हात धुने नि त्यहाँ।
सकिया भए पो हात धुनु हो, अझै बाँकी छ।
सुन्तली, सबै गाउँतिर मास्क र साबुन बाँडेर सकियो त?
सबैतिर सक्यो, अब वडा नम्बर 6 चाहिँ बाँकी छ। अनि के हो तिम्रो पारा? सबैजनालाई मास्क लाउनु पर्छ है भनेर सिकाउँदै हिँड्यो नि, आफै चाहिँ नलाउने।
ए आफै पो लाएर त्यो त।
अनि त अनि साथी सुन न, खोइ त तिम्रो त्यो साथी हो नि ल्याङ्ग्री दादा, देख्दिन त गाउँमा कि बिहानको भुइँचालोले स्वात्त ल हो।
स्वात्तै लग्यो भए त समाचार आउँथ्यो होला नि सुन्तली। बजार जान्छु भनेर निस्किया थिए दादा, कहाँ गएछन् त?
लौ न लानु दादालाई बचाउने कोही छ यहाँ? लौ न कोही छ?
ल्याङ्ग्री दादा, बाइकमा ब्रेक फेल भएर उत्तानो पर्नु भयो क्या हो?
के को बिरेक नलागेर हुनु नि, भुइँचालो आएर चिप्लेर लडिरहेको छु यहाँ। अघिदेखि बचाऊ बचाऊ भनिरहेको छु म, बाटोमा कोही नि आउँदैनन्।
अनि मोटरसाइकल खोइ त?
ओह तल कुलोमा थम चेक दिइरहेछ ल।
म पो सेल्वा, मैले जानी जानी होइन।
बस जानी जानी होइन, जानी जानी होइन भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2071 सालको कुरो हो। घटना राम्रो छ क्या, तिमी ठोकाउँदै पनि हिँड्ने, घटना पनि नसुन्ने तिमी।